दर्शक महानुभावहरू नमस्कार। यो हो जनआवाज न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी साथ दिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। मधेसका मुख्यमन्त्री यादवले गरे राजीनामा घोषणा, गगन थापाले गरे सभापतिको उम्मेदवारी घोषणा, नखु कारागारबाटै रविको राजनीतिक सक्रियता, उज्यालो नेपाली पार्टीको घोषणापत्र मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित स्थानीय चुनाव गैरदलीय। विष्णु पौडेल भन्छन् म महासचिव र अध्यक्षको उम्मेद्वार हुन्न। भुइँको टिप्न खोज्दा मधेसमा खल्तीको पनि गुमायो एमाले। राजु अधिकारी। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। यसैगरी उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा सभा भइरहेको छ। मन्त्री कुलमान घिसिङको उपस्थितिमा प्रज्ञा भवनमा पार्टी घोषणा कार्यक्रम भइरहेको छ। अहिले प्रमुख अतिथि कुलमान घिसिङले सम्बोधन गरिरहेका छन्। पार्टी घोषणा सभामा पार्टीको दृष्टि, मूल ध्येय र विस्तृत घोषणा पत्र 2082 औपचारिक रूपमा सार्वजनिक गर्ने कार्यक्रम छ। उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा भने दर्ता भइसकेको छ, तर कुलमान घिसिङ पार्टीको कुनै पनि पदमा छैनन्। उनी सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा मन्त्री रहेकोले पार्टीमा नरहेको बताएका छन्। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत नपाउने निश्चित भएपछि राजीनामा घोषणा गरेका छन्। बुधबार बसेको प्रदेशसभा बैठकमा उनले राजीनामाको घोषणा गरेका हुन्। विश्वासको मत लिनका लागि आज बिहान 8:30 बजे नै प्रदेशसभा बैठक बोलाइएको थियो। यद्यपि मुख्यमन्त्री यादव आफै उपस्थित नभएपछि बैठक स्थगित भएको थियो। दिउँसो बसेको प्रदेशसभा बैठकमा उनले राजीनामा घोषणा गरेका हुन्। मुख्यमन्त्री यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन सर्वोच्च अदालतले सोमबार साँझ परामर्श आदेश जारी गरेको थियो। यसैगरी उज्यालो पार्टी नेपाल घोषणामा सुमनाले भनिन्, म एकताको पक्षमा छु। पूर्व मन्त्री सुमना श्रेष्ठले आफू एकताको पक्षमा रहेको बताएकी छन्। बुधबार उज्यालो पार्टी नेपाल घोषणा कार्यक्रममा बोल्दै श्रेष्ठले एकताको आह्वान गरेकी हुन्। सुमनाले कुलमान र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच एउटै पार्टी गठन गर्ने विषयमा अनौपचारिक छलफल चलाएकी थिइन्। उनी आफै पनि कुलमानको पार्टीमा आउने तयारीमा थिइन्। नाम र नेतृत्वको विषयमा सहमति हुन नसक्दा उनी पार्टीमा जोडिनन्। बुधबार प्रज्ञा भवनको कार्यक्रममा उनले छुट्टा छुट्टै हिँड्नुभन्दा एजेन्डाको एकरूपता ल्याउँदै एकतामा बाँधिनुपर्ने उनले बताइन्। सबैजना आफ्नो बाटो होइन, मन फराकिलो गरेर आज घोषणा भएको एजेन्डामा सबैको एकमत छ। त्यसो भए हामी किन फरक फरक बाटो हिँड्ने? धेरैले सुमना कहाँ छिन् भनेर सोध्छन्। सुमना एकतामा छ, एकतामा हुनुपर्छ। एक्लै एक्लै हिँड्दा परालै दल र प्रवृत्तिलाई रेड कार्पेटमा स्वागत गरिए जसरी उनी उनको हुने उनको भनाइ छ। नेपाली जनताले 23 र 24 गते सडकबाट भनेको कुरा के हो? पुरानो राजनीतिक संस्कार पुग्यो भनेको हो। पाँचवटा औला मुठी बन्द शक्तिशाली हुन्छ उनले भनिन्। एकताबाट पुरानो राजनीतिक संस्कार जसलाई फाल्नका लागि हाम्रा भाइ बहिनीहरूले स्कुल युनिफर्ममा गोली खाएर अपदस्थ गरेका थिए, उहाँहरूलाई फेरि कुर्सीमा लैजान अवस्था आउन नदिनु हामी सबैको दायित्व हो। त्यसकारण सबैलाई अनुरोध गरे, फराकिलो छाती राखौँ, एजेन्डामा एकरूपता ल्याऊ, एजेन्डामा सहकार्य गरेर देशलाई निकास दिउँ। अबको बाटो निकास नै हो, सुमनाले अगाडि भनिन्। यसैगरी मङ्सिर 14 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र विवेकशील साझा पार्टीबीच एकता सभामा रवि लामिछानेले लखु कारागारबाट 3 सन्देश पठाएका थिए। रासपाका सभापति समेत रहेका उनले पार्टी उपसभापति तथा राजनीतिक संवाद समितिका संयोजक डाक्टर स्वर्णिम वाग्ले मार्फत सन्देश पठाएका थिए। पहिलो सन्देशमा उनले एकता प्रक्रियामा जोडिएका विवेकशील साझाका नेताहरूलाई स्वागत गरे भने दोस्रोमा केही समय कुलिङ पिरियड बसेर विश्राम लिन र तेस्रो सन्देशमा मिडिया ट्रायलदेखि टाढै रहन सचेत गराएका थिए। एकता घोषणा अघि संयोजक वाग्लेले सहमतिको 5 बुँदे ड्राफ्ट रविलाई सुनाएका थिए। सहमतिका बुँदाहरूलाई रवि निकै उत्साहित भएको कुरा वाग्लेले एकता सभामा सुनाए। सोही दिन संवाद समितिका सहसंयोजक शिशिर खनालले कारागार पुगेर रविलाई भेटेका थिए। उनले एकतामा आएका विवेकशील साझाका नेताहरूलाई हिजोसम्म पाहुनाका रूपमा हेरिएको भए पनि अबदेखि एउटै घरको सदस्य सरह भएको सन्देश प्रवाह गरेका थिए। सहकारी ठगी मुद्दामा 8 महिनादेखि रवि पूर्वपक्षका लागि थुनामा छन्, तर पार्टीको धेरैजसो निर्णय उनीबाट नै हुने गरेका छन्। अर्थात् कारागारभित्रैबाट उनले पार्टी चलाएको चर्चा भइरहेको छ। कार्यवाहक सभापति अर्याल, उपसभापति वाग्ले, महामन्त्री कविन्द्र बुर्लाकटी, महामन्त्री विपिन कुमार अर्याल लगायत सचिवालयका सदस्यहरू पालैपालो कारागार पुगेर पार्टी निर्णयको ब्रिफिङ गर्ने तथा आगामी योजनाका लागि सभापतिको सहमति लिने काम गरिरहेका छन्। 2081 चैत 22 गते उच्च अदालत बुटोल इजलासले पूर्वपक्षका लागि रविलाई जेल पठाउन आदेश दिएको थियो। तर रवि स्वयंले तत्कालीन केपी ओली सरकारले आफूमाथि राजनीतिक प्रतिशोध र पूर्वाग्रहको आधारमा मुद्दा लगाएको आरोप लगाउँदै आएका छन्। उनकै आदेशमा रासपाले सरकारलाई दबाब दिन देशभर हस्ताक्षर अभियान नै चलायो। हस्ताक्षर अभियानका संयोजक दीपक बोहराले 40 लाख मानिसले रविको पक्षमा समर्थन गरेको जिकिर गरेका छन्। रवि जेल गएपछि पार्टीले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति तथा उनका विश्वास पात्रा डोलप्रसाद अर्याललाई दिएको छ। तर पार्टीको हरेक निर्णयमा रवि नै हाबी हुने गरेको आरोप लागेको छ। सचिवालय बैठकको एजेन्डा सेटिङदेखि केन्द्रीय समिति बैठकका निर्णयसम्म सभापतिको अनुमति बिना नहुने रासपा वृत्तमा चर्चा छ। रासपाकै एक नेताले नखुको आदेश बिना पार्टीको कुनै निर्णय नहुने आरोप लगाएका छन्। रासपामा नखुबाट जे आदेश आउँछ त्यही हुन्छ। पार्टी स्थापना कालदेखि योगदान गरेका साथीहरूले छोड्दै जानुभएको छ। पार्टी एकता गर्ने विषयमा पनि सभापति र उपसभापति बीच फरक फरक स्टेट देखिन्छ। उज्यालो नेपाल लगायत पार्टीसँग एकता रविको चाहनामा नपरेकाले सम्भव हुन संकेत ती नेताले भने। पूर्व सहमहामन्त्री सुमना श्रेष्ठले कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीको सबैलाई बोकिदिनु पर्ने भन्दै आरोप लगाउँदै जेनजी आन्दोलनको केही दिनपछि पार्टी छाडेकी थिइन्। उनले भनेकी थिइन्, पार्टीभित्र आलोचना गर्ने विरुद्ध मिडिया ट्रायल गर्ने गरिन्छ। जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो, त्यही बेलादेखि नै मैले आलोचना गर्दै आएको छु। तर त्यसले कति पनि फरक पारेन। अझ उल्टै मिडिया ट्रायल हुन थाल्यो। यो स्वीकार्य छैन। रासोपा सचिवालय सदस्य तथा विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक सन्तोष परियारले पनि नेतृत्वप्रति असन्तुष्टि जनाउँदै पार्टी छोडेका छन्। उनी अहिले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष पर्यवेक्षक रहेर काम गरिरहेका छन्। डाक्टर दशीमा कार्कीले नेतृत्वप्रति सिधै आरोप नलगाए पनि पार्टीको विधि र प्रक्रियाप्रति असन्तुष्टि पोख्दै आएकी छन्। पार्टीको हरेक निर्णयमा सभापति हाबी भएको आरोपबारे सहमहामन्त्री विपिन कुमार आचार्यले खण्डन गरेका छन्। पार्टी सभापतिको हैसियतले महत्त्वपूर्ण निर्णय लिने विषयमा परामर्श लिनु स्वाभाविक भए पनि पार्टीको विधि र पद्धतिमाथि उनले कहिल्यै हस्तक्षेप नगरेको जिकिर गरे। आचार्यले निर्वाचन प्रक्रियाको विषयमा पनि पार्टी सचिवालय र केन्द्रीय समितिको निर्णय अनुसार नै भएको जिकिर गरे। स्थापित पार्टी सभापतिलाई भेट्न विभिन्न दलका नेताहरू आउनु र शुभेच्छा व्यक्त गर्नु स्वाभाविक भएको उनले स्पष्ट पारे। यसअघि महामन्त्री कविन्द्र बुर्लाकटीले रातो पार्टीसँग कुराकानी गर्दै कुलमानलाई एकतामा ल्याउन रविकै कारणले सम्भव नभएको भन्ने आरोपबारे अस्वीकार गरेका थिए। पार्टीको नेतृत्व नै कब्जा गर्ने हिसाबले प्रस्ताव आएकाले अस्वीकार गरेका उनले जिकिर गरेको छन्। जेनजी विद्रोहपछि सबै पार्टीभित्र ध्रुवीकरण तीव्र गतिमा बढ्दै जाँदा रासोपाभित्र भने एजेन्डा मिल्नेहरूबीच एकता र सहकार्य हुनुपर्ने माग बढ्दै गयो। एजेन्डा मिल्ने पार्टीहरू र जेनजीका विभिन्न समूहसँग छलफल गर्न पुकार बमको नेतृत्वमा वार्ता समेत भएको थियो। यो समितिले पनि जेनजीका विभिन्न समूह तथा नयाँ दलहरूसँग छलफलमै।